नमस्कार साथीहरु, एसईई 2082 सालको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा एसईई 2082 सालको रिजल्ट मार्कसिट सहित कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तो भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। एसईई 2082 सालको रिजल्ट तपाईहरुले आफ्नो मोबाइलबाट हेर्नको लागि तपाईहरु सजिलैसँग कुनै ब्राउजर अथवा तपाईहरु गुगलमा गएर सेम यही तरिकाबाट एसईई 2082 सालको रिजल्ट मार्कसिट सहित हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि सर्च गर्न गएको छु www.see.ntc.net.np भनेर तपाईहरु सजिलैसँग यसरी सर्च गर्नुहोला। मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस हुन्छ, तपाईहरु सजिलैसँग फर्स्ट वेबसाइटमा टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले फर्स्ट वेबसाइटमा टच गरेको छु। टच गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुकोसँग सिम्बल नम्बर, कसै साथीको सिम्बल नम्बर मात्र थाहा छ, उसको डेट अफ बर्थ थाहा छैन भनेर तपाईहरु सजिलैसँग जिपिए चेक गर्न सक्नुहुन्छ। जस्ट यसमा सो गरेको छ इक्जाम्पल भनेर दिएको छ, यसमा सिम्बल नम्बर भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्ट सिम्बल नम्बर यही इक्जाम्पल राखे जसरी राख्नुहोला। यसमा तपाईहरुले अल्फाबेट छ भने यसमा राख्नु पर्दैन, सिम्बल नम्बर मात्र राख्नुहोला। राखेर जस्ट सर्च रिजल्टमा टच गर्ने बित्तिकै तपाईहरुको यसमा तपाईहरुको कति जिपिए आयो सो गर्छ। यो तरिकाबाट तपाईहरु जिपिए हेर्न सक्नुहुन्छ। अब तपाईहरु मार्कसिट सहित एसईई 2082 सालको रिजल्ट चेक गर्नको लागि जस्ट यतापट्टि ग्रेड सिटमा यसरी टच गर्नुहोला। यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा चाहिँ सिम्बल नम्बर भनेर दिएको छ, इक्जाम्पल दिएको छ। सेम यही तरिकाबाट तपाईहरुले आफ्नो प्रवेश पत्रमा भएको सिम्बल नम्बर राख्नुहोला। यसमा तपाईहरुको अल्फाबेट यसमा राख्नु पर्दैन, जस्ट सिम्बल नम्बर मात्र राख्नुहोला। राखेर यतापट्टि यसमा चाहिँ डेट अफ बर्थ भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको यतापट्टि इयर रहेको छ, मन्थ रहेको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्ट मैले यसमा चाहिँ एउटा इक्जाम्पल दिएको छु। जस्ट यसमा चाहिँ यसरी तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले पहिला इयर राख्नुहोला, त्यसपछि तपाईहरुको यसमा मन्थमा अगाडि तपाईहरुको 9 भन्दा तल छ भने 09, 08, 07, 06 गरेर यसरी राख्न सक्नुहुन्छ। जस्तै यसमा मैले 02 भनेर राखेको छु। जस्ट यसमा चाहिँ मैले यसमा 15 भनेर राखेको छु। यदि तपाईहरुको 10 भन्दा तल छ भने सेम यही तरिकाबाट 0 9, 0 8, 0 5 गरेर डेलाई पनि राख्न सक्नुहुन्छ। यसरी राख्नुहोला। राखेर तपाईहरु सजिलैसँग यसमा सर्च रिजल्टमा टच गर्नुपर्ने हुन्छ। सर्च रिजल्टमा टच गर्नुहोला। जस्तै म यसमा आफ्नो यसमा राख्न गएको छु। त्यहाँदेखि मैले सिम्बल नम्बर र त्यसै गरी डेट अफ बर्थ राखिसकेको छु। राखिसकेर जस्ट सर्च रिजल्टमा टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले सर्च रिजल्टमा टच गरेको छु। त्यसमा टच गर्ने बित्तिकै यसमा चाहिँ मेरो यसमा मार्कसिट सो गरेको छ। तपाईहरु यो तरिकाबाट आफ्नो सजिलैसँग एसईई 2082 सालको रिजल्ट मार्कसिट सहित हेर्न सक्नुहुन्छ। आफ्नो कुन विषयमा कति जिपिए आयो, टोटल जिपिए कति आयो, तपाईहरु सजिलैसँग यो तरिकाबाट एसईई 2082 सालको रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।